लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सुदूरपश्चिमकी संस्कृति, सुदूरपश्चिमको शान, कलाकर्मीनको ढोकाभीटले गरन्छ पहिचान। देउडा गीत संगीतका क्षेत्रमाइ गायक अशोक बहादुर चन्दको धमाका, सब्बैका हियमाइ बस्स सफल उनरा देउडा गीत सुन्न जन छुटाया। सल्लाह रे सुझावकी निम्ति गायक अशोक बहादुर चन्द, मोबाइल 9865671815।
काजबारसितै कामै चुचाट धन्य कठै लाडी, काजबारसितै कामै चुचाट धन्य कठै लाडी, दुत्यासम्म सुक्या जैस लाई फुलै भाडी, दुत्यासम्म सुक्या जैस लाई फुलै भाडी। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई साइन अन्सारकी पोइला जिर्या लै गर्या। आज लै आइग्या तमसित ढोकाभीट गद्दाकी लेखा पल्ला खण्डबठे कृष्ण बिष्ट रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई ऋतु Beauty Parlour and Makeup Studio, Pepsi खोला, काठमाडौँले प्रायोजन गर्या हो। ताँका ब्युटिसियन गायिका ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबठे उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकौना सिकौनाइ आइर्यान। 2077 साल मंसिर महिनाका 15 गतेबठे हमराइ सहर पाटनमा पार्लरको सिप सिकौनाकी लेखा गायिका ऋतु भट्टराईजी औन्नार्यान। ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलै स्वरोजगार बन्न सकन्छौ, आफ्ना नन्दिनानको भविष्य, आफ्नो भविष्य निको बनाउन सकन्छौ। सिप सिकाइसकेपाछा तमलाई उनले प्रमाणपत्र लै दिन्यान। हमराइ पट्कानमा इति निको अवसर लेबर धेक्या उन्नार्यान, तमुनलाई सिप सिकौनाकी लेखा गायिका ऋतु भट्टराईजी, उनसित तम सम्पर्क गद्द सक्द्यौ, यै बारेमा निक्केरी कनाइ बुझ्न सक्द्यौ। उनरो मोबाइल नम्बर तमलाई मै बताउनौ, 9861143353, 9861143353। यो मौका कोइलै जन गुमाया भन्न चाहनौ। तसरी कार्यक्रम ढोकाभीटलाई दशैं दुत्याको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 लै प्रायोजन गर्या हो। विद्यालयको शैक्षिक वातावरण भौती निको छ, चारैतिर वनजंगल छ, विद्यालयसम्म पुग्दाकी लेखा बाटाघाटाको लै निको व्यवस्था छ। भौती तनमन लाइबर गेदामेदानलाई सिकौना निक्केरी कनाइ धेक्या गेदामेदानकी चाकरी हुन्छे ता अच्याल नेपाल सरकारको स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरिबर वैकल्पिक विधिबठे पढाउने काम हुन्ना छ। तै विद्यालयमा सेवक मित्र संस्थाबठे हरेक बार फरक फरक किसिमको खानाको लै व्यवस्था छ। पेट भरिभरि गेदानलाई खानाइ खुयाउनान, गेदानकी सेवा चाकरी गद्दान, स्वास्थ्यमा भौती सुधार हुन्ना थ्यो। कि गद्दे विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस रोगका लाग्गा खानाइ खुयाउन्या कार्यक्रम आजभोल बन्द भइरैछ। परिस्थिति जब अनुकूल होलो तैपाछा खाना खुयाउन्या कार्यक्रम आजिलै चलिझान्या हो। शिक्षामा सुधारकी निम्ति भौती निको प्रयास गरिराइछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीदत्त पन्त हन् भने प्रधानाध्यापक कमलसिंह महरा हन्। आफ्ना गेदामेदाको पढाइ लेखाइ कि कसो छ भणिबर बुझ्जाकी लेखा तमले विद्यालयका प्रधानाध्यापक कमलसिंह महरालाई फोन गद्द सकन्छौ। उनरो मोबाइल नम्बर हो 9848872536, 9848872536। यै नम्बरमा फोन गर्या भने तमले आफ्ना नन्दिनाका बारेमा सब्बै कुरडी जान्न सक्द्यौ। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा रचना वाचन गद्दे बसाइ हो धेक्या। आज डोट्याली भाषाका कविता, गीति रचना वाचन गद्दे बसाइ हो। आज लै हमलाई भौती संगीले माया गरिबर दूर दूरबठे निका निका रचना लेखी पठाइराइछ। आजकी बसाइमा रचनाका माध्यमबठे तमसित ढोकाभीट हुने हो। तमलाई लै डोट्याली भाषा साहित्यका गीत, गजल, मुक्तक रे डोट्याली भाषा साहित्यका कविता लेख्दो हुन्छ भने तम ढोकाभीटकी लेखा लेखिबर पठाउन लै सक्द्यौ। तैकी लेखा चिट्ठी पत्र पठाउनाकी ठेगाना बताइहाल्लौ। कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तसरी तम बजारतिर उन्ना छौ अथवा तमरा कोही मान्स इष्टमित्र बजारतिर उन्नार्यान, गाउँघरबठे साथीसंगी बजारतिर उन्नार्यान भण्या हतोहात लै तमले चिट्ठी लेखबर ढोकाभीटकी लेखा पठाउन सक्द्यौ। इन्टरनेटको पहुँचमा छौ, देश विदेश छौ, रोजगारका क्रममा भण्या तमले विदेशबठे लै हमलाई चिट्ठी पत्र लेखबर पठाउन सक्द्यौ। रेडियो कार्यक्रम ढोकाभीटमा गया आफ्ना रचना तमले लेखबर पठाउन सक्द्यौ। यो जानकारी मैले तमुनलाई गराया। जति लै रचना लेखी पठाउन्छौ, कम्तीमा 8, बढीमा 30 गीतसम्म लेखी पठाइदिया भन्न चाहनौ। एक गीति रचना लेख्द्या संगीले गीति रचनाका सवालमा यो नियम हो, कम्तीमा 8 रे बढीमा 30 गीतसम्म तमले लेख्दै पड्डे हुन्छ। ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाडिहाल्नु यो भौती मिठो देउडा गीतबठे।
दशैंको दिन काठ काटालाई कोसेरो। काटी ल्याउनु जौरा कठै हारेको करम मेरो। सेतीको फल खान लागि काठ काटालाई कोसेरो। बीए पढ्ने छोरा कठै हारेको करम मेरो। बीए पढ्ने छोरा कठै हारेको करम मेरो। कठै दैव के हरि है काठ काटालाई कोसेरो। रहेछ तेरो धन्य कठै हारेको करम मेरो। आमाले खबर पायो काठ काटालाई कोसेरो। छोरा बित्यो भन्ने कठै हारेको करम मेरो। बाली बैस जन झडौ काठ काटालाई कोसेरो। डाली बोट पात कठै हारेको करम मेरो।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्याल्या यो भौती मिठो देउडा गीतबठे। आब ब्यालो नगरीबर तमरा चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। भौती संगीका चिट्ठीपत्र छन् धेक्या ढोकाभीटकी लेखा पुग्र्यान खातै छ। वाचन गद्दु पड्या, ब्यालो नाइ गद्दु, आजकी लेखा यो पहिली चिट्ठी खोल्याल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 8 कोटीगाउँ पुडाकोटबठे मदन सिंह बिष्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा परदेशीका वेदना शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। सुख शान्ति छ कि गाउँमा, के कसा छन् हाल, माया रोपे गाँठो छ कि पिछौडीका चाल। काम धन्दा चलिरैछ कि के कसो छ जिउ, काली भैँसी दुध दिन्छ कि बनाइराइछै घिउ। छोरा छोरी निका छन् कि कसी छ खेतपाती, सब पडौसी निका छन् कि काँ छन् संगी साथी। मेघ बर्साद हुन्ना छ कि ऐलका यै साल, घुटुक्क बाडुली लागि आँखा भया लाल। आँखा लाल रुना रुना यै बिराना देश, निनमा प्रकट हुलो सपनीका भेष। सुइना धेक्या मेरी सुवा तेरा मुस्क्या दन्त, कर्णाली भेल आँसु बग्या नाइ थामिनो मन त। चन्द्रमुखी मुहार तेरो रेशमी झैँ केश, सास फेद्दाकी गाह्रो सुवा यै बिराना देश। भक्कानो मुटुमा फुट्यो पसेनाकी ताल, इसाइ छन मेरी सरो तेरा साइका हाल। घर आँसु तुइ बगाउनी जिता पिस्या बेला, दिनभरि काममा ड्युटी हात पड्या ठेला। कोइ भन्ना छन् बहादुर, कोइ गद्दा छन् हेला, जीवनभरि दुखै दुख गरिबका चेला। कमाइ जमाइ केइ आथिन साउ ब्याजको पुरो, मनको सुच्या मनमै रह्यो सपना अधुरो। नै लाउनाकी नै खानाकी पहाडको बसाइ, सबलाई पीडा यै परदेश कोरोनाले फसाइ। काहै आयो इसो रोग सासैले सरन्या, न त खोप न त दबाई न उपचार गरन्या। इष्टदेव तुयै राखे मेरा जुणीमाइ हात, तेराइ शरण भरौसा देव जन हाणे लात। मै त भौत दुःख साथी ड्युटी अरन्तक, सुइनाकी यो कुरडी याद आई तब। हुन्याका घरैमा हुन्छ, नहुन्याका काइन, बिप्प्या ठेसै सप्प्या ठेसै सुख कैलै पाइन। मनका पीडा भौतै छन सकिनाइन कब, बाँच्या भेट गरौँलो भणी बिदा हुनौ अब, बाँच्या भेट गरौँलो भणी बिदा हुनौ अब। मदन सिंह बिष्टजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा परदेशीका वेदना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 8 कोटीगाउँ पुडाकोटका संगी मदन सिंह बिष्टजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले धो बिसद्द 77 साल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत लै सुण। धन्य हो जगतका मालिक, धन्य भगवान, तेरी लीला को जान्या हो मूर्ख अनजान। तुयै है जन्मौन्या सबै, तुयै है खोयौन्या, तुयै है हँसौन्या कभै, तुयै है रोयौन्या। ब्या व्रत जन्म्याका दिन हर्क बढाइ हन्या, दुख बिरामी मर्न्या बेला छाती पिटी रुन्या। सुख सम्पत्ति भया बेला छन् भौती मातिन्या, विपत्ति दुःखका बेला छन् भौती आतिन्या। दुःख सुख संसारमा पौनाइ जसा हन, दुयैलाई एकनसाइ मान्नु जो लै औना छन। ऐलसम्म धेक्या सुण्या आफूले था पायो, यै 77 साल जसो कभै लै नाइ आयो। नै धेकिन्या नै सुणिन्या काज न कामको, कालरूपी भाइरस आयो कोरोना नामको। चीनमा उब्जियो पैल्ली दावानल सरी, फैलिन बेरै नलागी पुराइ विश्वभरि। करोडौँ संक्रमित होइर्यान, लाखौँ त मरिग्या, ठुला ठुला धनी देश यै धेकी डरिग्या। ऐलसम्म यै रोगको नै ओखदो थिन, संसारैमा फैलिन्ना छ यो त रात दिन। बिसु ओल्क्या तीज गोरा कामणिब गया, नाचखेल त कसो हुनो तरासैमा रया। दशैंको महान काज नजिकै औन्ना छ, गया वर्ष सम्झिबरे मलाल लौन्ना छ। देश परदेशका सबै दशैं किल्या औन्थ्या, लत्तो कपडा सरसमान मौकी लेख ल्याउन्थ्या। मौका पिला एकखाइ बसी दशैं लै मनौन्थ्या, खोजखाजी लै मिठो मसिनो खानाकी बनौन्थ्या। टीका लौन्थ्या जोरा हाली मान्यजनका घर, इष्टमित्र छरछिमेकी घर भयाभर। घर है काइँ झानु नाइथी दशैंकी यै साल, कोरोना बैरीले गर्यो हालका बेहाल। गाउँ गाउँमा पुजिन्थ्या देउता यै दशैंका बेला, मान्सकी भिडभाड हन्थी झन्थ्या जाँत मेला। यै वर्षकी दशैं दुत्या खुसख्यास्स हन्या हो, कोरोनाइ डरले जाँत मेलाको झन्या हो। गाउँघरकी बर्यातरे मलामी लै झन्थ्या, सबै मिली एकै ठार भोज बनाइ खन्थ्या। मर्याकी मलामी छुटी कोरोना गद्दाले, सरकारैले रोकिदियो भाइरस सद्दाले। इज्या बुवाइ किरिया गत्थ्या, सेता लत्ता लौथ्या, छन्चर मंगल गोदान दिन गवँल्या लै औन्थ्या। 12 दिनमाइ पिपल खाइ जुठो लै धोयौन्थ्या, 15औंका भण्डारामाइ गवँल्या खोयौन्थ्या। कोरोनाले मर्याकालाई स्याना छन् फाल्दिन्या, दाह संस्कार केइ नगरी खाडल हाल्दिन्या। संस्कृति संस्कार सबै तसोइ थाती रयो, कभै नभयाको कीर्ति इसै साल भयो। सबैले आफ्नो विचार आफुइले गद्दछ, कोरोना फैलिना धेकी सबैले डद्दछ। मास्क लौन्या, हात धुन्या साबुन पानीले, रोग सद्द नाइ पौन्या हो नघुम्द्या बानीले। हेलासार नाइ हो गद्द कि हो लोभ भणी, कि होइरैछ था पाइहाल सबै रेडियो सुणी। इसोइ जाई किरलो भन्थ्या जाँत मेला बनौला, अर्खा वर्षै दशैं दुत्या धुमधामले मनौला। रोग सक्दिया दुर्गा माता बिन्ती छ तबैलाई, यो दशैंको शुभकामना चढौनौ सबैलाई। नौ नौरतामा नवदुर्गाको आराधना गरी, देशमा सुख शान्ति होइझौ बिन्ती गच्छ हरि, देशमा सुख शान्ति होइझौ बिन्ती गच्छ हरि। धो विशद्ध 77 साल पक्का लै धेक्या ऐलका वर्षको जसो पीडा सायद मान्सले जीवनमा कमकमै भोग्यो। मान्स बेरोजगार रया, भौत जसा मान्सको ज्यान गयो। ऐल हमरा देशमा लै यो आगाकी जस्या सल्किन्ना छ धेक्या। इसा परिस्थितिमा हमले आफूले आफूलाई सुरक्षित राख्दछ। जब हम आफूले आफूलाई सुरक्षित राख्ला, तब हमरो गाउँ समाज लै सुरक्षित रन्यो, सबै मान्स सुरक्षित रन्यान। यै महामारीबठे बच्चाकी लेखा अब साबुन पानीले हात धुन्या कुरडी आइसकिरैछ धेक्या, मास्क लौन्या, घर बाहिर झन्या बेला मास्कको प्रयोग विशेष गरिबर गरिहाल्ल्या, नभुल्ल्या मास्क लौन, तैपाछा सेनिटाइजरको प्रयोग गद्या, साबुन पानीले उमासी उमुसी हात धुन नबिसद्या, घर बाहिरबठे आइसक्या पाछा धेक्या हमले विशेष ख्याल गद्दु पडन्छ। भिडभाडमा सकेसम्म नझन्या, काहीँ घर बाहिर झनै पड्या काम पड्यो भण्या यी सावधानीका जो उपाय छन् सब्बै धेक्या नेपाल सरकारले लै बेरबेरै भणिराइछ, इसा किसिमले रोग नाइ सद्यो, बच बच भणिबर धेक्या हम सब्बैलाई अनुरोध गरिराइछ। हमले यै अवस्थामा काजबारलाई शान्तसित आफ्नाइ घरमा बसिबर हमले मनाउन सक्यो भण्या निको हुने थ्यो। काजबारमा तति तडक भडक नगरिबर पोहोर परार साल हम जाँत झन्त्या धेक्या, मेला झन्त्या भौती तडक भडक हुन्थ्यो। ऐल साल तसो नाइ हुन्यो, हमले बच्चु पड्या छ। महामारीबठे हम बच्या भण्या यिनी काजबार त अर्खा साल लै हुने हुन् धेक्या, वर्षमा एक बेर हुने हुन्। तबै हमले विशेष ख्याल गद्दु पड्या छ, सबैले सुरक्षित हन पड्या छ। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गद्दान, खुबै मिठो रचना थ्यो। धो बिसद्द 77 साल, यै सालले विशेष गरिबर सदान सदान भन्नु पडन्छ, मान्सका जीवनभरि झल्को दिन्या साल बनिरहेछ 77 साल। इसै शीर्षकमा उनले भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी, प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका यिन गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्यालौ। यी चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे हमरा दिनदिनै पठौन्या संगी प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा दशैं कै ठौर कसरी मनाउनान शीर्षकमा हमलाई थोक्काइ जानकारी दिन खोजिराइछ। लौ सुण पै उनरा गीत। कश्मीरमी 9 दिनसम्म पानी मात्रै खाँदा, नवै दिन खीरदेवीको दर्शन अर्न जाँदा। कति निको फूल फुल्दो कमल किचमा, खीरमाताको माणौ छ रे तालैका बीचमा। खीरमाता दर्शन अर्ने पड्या छ कि पालो, बेथिति केइ हुन्याइ भया पानी हुन्छ रे कालो। हिमाञ्चल भन्या र्यान कुल्लुका दशहरा, रुइसिङा बेगुल ढोल्ङा बजौन्या नगरा। चकडोलमी देउदेउताइका मूर्ति सजाइबरे, कुल्या देउता माणौ झन्या बजा बजाइबरे। भारत पन्जाब बन्नान मिठाई रे कोसेली, मैदानमा जलौना छन् रावणकी पुतली। उडिसा असामतिर पाँचै दिन मनौन्या, बलुवाकी दुर्गा मूर्ति ध्यानले बनौन्या। पूजा सकी एकअर्कालाई अँगाल लै हेल्लान, देवीको प्रसाद बाँडी सिन्दुर लै खेल्लान। तमिलनाडु कर्नाटकमी मैनबत्ती बाल्दिन्या, हात्तीलाई सजाइबरे जुलुस निकाल्दिन्या। गुजरात मटाइको गाग्रो रंगले सजौन्या, कन्याइका शिरमा राखी नाचपन नचौन्या। गीत रनका गाईपन हल्न्या, घरपन सजौन्या, महिला पुरुष नाचन्तिक डन्ना लै बजौन्या। महाराष्ट्र पूजा अर्दा सरस्वती कन, निका कामकी साइत मान्दा बर्यातिकी पन। भुटान, बर्मा रे तिब्बत, श्रीलंकामी पन दशैं मनौनाकी लेखा अलग छन् चलन, दशैं मनौनाकी लेखा अलग छन् चलन। प्रकाश पैतोलाजीलाई लै भौती भौती धन्यवाद दिया। दशैं कै ठौर कसरी मनौनान शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै इसा गीत लेखी पठौनाइ रया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमरा संगी प्रकाश पैतोलाजीका गीत पाछा दार्चुला शैल्यशिखर नगरपालिका 4 काँडापारी घर भई हाल खोड्पे बीच बजारमा बस्या डम्बर भोल सार्कीका डाकामी रहेको यो भौती मिठो धुम्मारी सुण।
दुःख मरत कोइ नाइ जिउ झोरी गाजर हुन्छ। गोसाइँ जिउ झोरी गाजर हुन्छ। केदार देवा कौन चल्या भाइ बालो पड्यो झनी गार। गोसाइँ बालो पड्यो झनी गार। कि त बालो पालिहालौ, कि त बालो मारिहालौ, बालो झुराइ जन मार। गोसाइँ बालो झुराइ जन मार। मायाडे मारन्छे बालो झुरन्छ इसै दुःख काइन। गोसाइँ इसै दुःख काइन। यसरी दुःख मरत कोइ नाइ जिउ झोरी गाजर हुन्छ। गोसाइँ जिउ झोरी गाजर हुन्छ। भूमिराज देवा कौन चल्या भाइ बालो पड्यो झनी गार। गोसाइँ बालो पड्यो झनी गार। कि त बालो पालिहालौ, कि त बालो मारिहालौ, बालो झुराइ जन मार। गोसाइँ बालो झुराइ जन मार। यसरी दुःख मरत कोइ नाइ जिउ झोरी गाजर हुन्छ। गोसाइँ जिउ झोरी गाजर हुन्छ। लठीनाथ देवा कौन चल्या भाइ बालो पड्यो झनी गार। गोसाइँ बालो पड्यो झनी गार। कि त बालो मारिहालौ, कि त बालो पालिहालौ, बालो झुराइ जन मार। गोसाइँ बालो झुराइ जन मार। मायाडे मारन्छ बालो झुरन्छ इसै दुःख काइन। गोसाइँ इसै दुःख काइन। यसरी दुःख मरत कोइ नाइ जिउ झोरी गाजर हुन्छ।
सुदूरपश्चिमकी संस्कृति, सुदूरपश्चिमको शान, कलाकर्मीनको ढोकाभीटले गरन्छ पहिचान। देउडा गीत संगीतका क्षेत्रमाइ गायक अशोक बहादुर चन्दको धमाका, सबैका हियमाइ बस्स सफल, उनरा देउडा गीत सुन्न जन छुटाया। सल्लाह रे सुझावकी निम्ति गायक अशोक बहादुर चन्द, मोबाइल 9865661815।
डम्बर भुल सार्कीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठा डाकामा भौती मिठो धुम्मारी गाई पठाइदियो। उनरा धुम्मारी पाछा थोक्काइ बेर स्यामे स्यालै गर्या धेक्या। तमले ऐल मात्तरी रेडियो खोल्या हो भण्या तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई रितु Beauty Parlour and Makeup Studio, Pepsi खोला, काठमाडौँले प्रायोजन गर्या हो। ताँका ब्युटिसियन गायिका रितु भट्टराईजी हन्। विगत 8 वर्षबठे उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकौना सिकौनाइ आइर्यान।
2077 साल मंसिर महिनाका 5 गतेबठे हमराइ सहर पाटनमा पार्लरको सिप सिकौनाकी लेखा गायिका ऋतु भट्टराईजी औन्नार्यान। ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलै स्वरोजगार बन्न सकन्छौ। भौती तनमन लाइबर तमलाई उनले ब्युटी पार्लरको सिप सिकौन्या हन् रे सिप सिकाइसक्यापाछा प्रमाणपत्र लै दिन्या हन्। ट्याक्क कनाई प्रमाणपत्र हातमा बोकिबर मजासित ब्युटी पार्लर सम्बन्धी काम गरिबर आफ्नो भविष्य, आफ्ना नन्दिनानको भविष्य तमले निको बनाउन सकन्छौ। सिप सिकाली भण्या तमले देश विदेश जाँ लै ब्युटी पार्लरको काम गद्द सक्या। निक्केरी सिकौन्या, सजी तरिकाले सिकौन्या, इति निका मान्स हम काँहै पौला। हमराइ पट्कानमा उन्नार्यान, इसो मौका कोइ जन गुमाया। झट्ट झट्ट उनलाई सम्पर्क गरिहाल, क्याकि सिट सीमित छन्। उनरो मोबाइल नम्बर हो 9861143353, 9861143353। यै नम्बरमा फोन गरिबर सब्बै जानकारी पाउन्या हौ। तसरी कार्यक्रम ढोकाभीटलाई दशैं दुत्याको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 लै प्रायोजन गर्या हो। विद्यालयको शैक्षिक वातावरण भौती निको छ, चारैतिर वनजंगल, बीचमा ट्याक्क गनाइ धेक्या स्कुलका भवन छन्। झनाकी लेखा भौती निको सुन्दर ठाउँ छ, एकदम हेद्द लायकको ठाउँ छ। तम झन सकन्छौ, ताँ गइबर ताँको वातावरण बुझ्न सकन्छौ, आफ्ना नन्दिनानलाई तै स्कुलमा तम पठाउन सकन्छौ। अच्याल नेपाल सरकारको स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरिबर वैकल्पिक विधिबठे पढाउन्या काम हुन्ना छ। तै विद्यालयमा सेवक मित्र संस्थाबठे हरेक बार फरक फरक किसिमको खानाको लै व्यवस्था छ। नन्दिनालाई ट्याक्क कनाइ धेक्या छाकालतिर खुवाइहाल्लान, धोक गरिबर दिन्यान, जति खायो नन्दिनाले टन्न पाडिदिन्या, निका गमगमाना हुन्ना थ्या, कि गद्दे हो। अच्याल यो कोरोना कातरो आयो धेक्या, यै रोगका लाग्गा खानाइ खुवाइन्या कार्यक्रम भण्या आजभोल बन्द भइरैछ। परिस्थिति अनुकूल हुन्या बेला उनले आजि तै कार्यक्रमलाई सुरु गरिहाल्ल्यान। शिक्षामा सुधारकी लेखा भौती निको प्रयास गरिराइछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीदत्त पन्त हन् भण्या प्रधानाध्यापक कमल सिंह महरा हन्। आफ्ना गेदामेदानको पढाइको बारेमा तमले सोध्द सकन्छौ। विद्यालयका प्रधानाध्यापक कमल सिंह महरालाई फोन गद्द सकन्छौ। उनरो मोबाइल नम्बर हो 9848872536, 9848872536। यै नम्बरमा फोन गरिबर सब्बै जानकारी पौन सक्द्यौ। आब ब्यालो नगरिबर तमरा चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरबठे नन्दा भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा चेलीको आश माइतीको गाँस शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइराइछ। लौ सुण पै उनरो कविता। असौज मैना पहेला खेत धान बाली झुलेर मुइ गयौँ इजु पराइका घर जन्म्या थात भुलेर। मुइ सोच्चा सोच्चाइ यो मन लुच्या कन्ज्या कि हुन्या हो। दशैंमा माइत नआउन पाया यो मन रुन्या हो। बाँझका दरवा झरझर बाली तुइ पानी तताए, मुइ आगो भुराई बाडुली लाउलो तुइ रोटो पकाए। जनम्या थात दौतरी सँगै बस्याको बास प्यारो, इजुकी कोल बसेर खायो चेलीलाई गाँस प्यारो। बेली छन्चर जन झाइ भण्यो, आज पड्यो आइत। दशैंको टिको लगाउलो भन्थ्यौ, नाइ मिल्यो बसाइ त।
घर हला मेरी नन्दु छ इजु, सासु छ कर्कसा, सब माइत औना भेट गरी झन्ना, को छन मुइ जसा। ज्वरो रे टिको लगाई आशिष बाबा रे आमाको, नपाया झिकै भइगया इजु आशीर्वाद मामाको। काजबार आया मनैनी झ्यास एक मन्या हुनी हो, इजुलै मेरी सुर्ताले कठै रात दिन रुनी हो। दैलामा फूल ढकमक खेत धान बाली झुलिग्यो, यो पापी मन कि गरौँ इजु काममा भुलिग्यो। नै आयौ माइत गोराकी इजु, नआउनौ दशैंमा, आब मुइ चित्त बुझाउनौ इजु, जसो छ तसैमा। रोगको महामारी छ झिकै, लकडाउन तसैमा, दशैंको दशा जन लागौ प्रभु, यै साल कसैमा। दुर्गा माताकी छाया रे माया, निकाकी आश गरौ, दुख पीडा हटाई बैरी शत्रुर सबैको नाश गरौ। मेरा दुःख त छनै छन् इजु, तम जन रोइदिया, मायाको पोको हृदय बठे लेखेर फोइदिया। मायाको पोको हृदय बठे लेखेर फोइदिया। नन्दा भट्टजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा चेलीको आश माइतीको गाँस शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। इसोइ भन्ने मन लागन्छ धेक्या सब्बै चेली बहिनीलाई, जै बेला काजबार हुनान माइत झन नाइ मिल्लो। भौत जसा चेली बहिनी ऐल आफ्नाइ घर छन् धेक्या माइत झन्या तर्खरमा नाइ थिन। क्याकि ऐल साल कोरोनाको तरास छ, गाडीमा लै सवारी गद्दाकी लेखा असजि लाग्द्या, काँबठे के हुन्यो, कन्ज्या के हुन्यो भणिबर धेक्या सबैका मनमा झ्यास्स झ्यास्स छ। सबैले सुरक्षित लै बस्सु पडन्छ इसा अवस्थामा। माइत्या देश अर्का सालकी दशैंमा दुत्यामा निस्जाला मुइलै भन्न चाहनौ। जि जसो छ आफूसित, आफूसित छ तसैसित तम रमाया भन्न चाहनौ, निक्केरी कनाइ खाया, काजबार मनाया भन्न चाहनौ। दशैं त अब धेक्या नजिकै आइसकिरैछ भन्नाले दशैंका 2-3 दिन निस्क्या, आब थोकाइ दिन छन् दशैं, तैपाछा दुत्या लै लगत्तै हुने हो दशैं पाछा। यिन काजबार जोडिबर सँगै हुनान धेक्या दशैं पाछा दुत्या हुन्या पहिलीबठे चलिबर आएको यो चलन हो। यिन काजबारमा माइत झन नपायापाछा हरेक चेली बहिनीको मन इसरी कनाइ रुन्छ। यो रचना वाचन गद्दे बेला मेरो लै भौती मन दुख्यो धेक्या, चेली बहिनीको पीडा वाचन गद्दे बेला मुलाई लै थोक्काइ चसक्क भएगै आँखाइनी औँस झड्या झड्या जसो हुन्ना थ्यो। कविता यिखी सकिगयो। सब्बै चेली बहिनीलाई अहिले यी कविताले छोयो हो जसो लै लाग्दाछ। भौती भौती धन्यवाद दिया, खुबै मिठा शब्द लेखिदिया।
दियो, मिठा शब्द लेख्खान नन्दाजी। औन्या दिनमा लै इसा किसिमका कविता लेखी पठौनाइ रया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरका संगी नन्दा भट्टजीका यै कवितासितै आजकी लेखा मुइलै झन पड्डे बेला भइयो धेक्या। समय सकिया हो ढोकाभीटको, निस्जन पड्यो। बीबीसीवाला लै धेक्या आफ्नो चाँजोपाँजो मिलुन नार्यान, हमैले मात्तरी बर्ता बोल्या उनलै रिसाइन्यान, तबै उनलाई लै पालो दिन पड्डे हुन्छ। बीबीसीवाला तयारीमा छन्। ढोकाभीटको समय सकिया हो भणिबर मलाई केहणजीलै पल्ला खण्डबठे इसारा गरिहाल्यो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका मन छुन्या रचना लेखी पठाइदियो। रचना लेखी पठाउन्या संगीलाई लै हृदयका माझबठे मुरीका मुरी धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो ऋतु Beauty Parlour and Makeup Studio, Pepsi खोला काठमाडौँका ब्युटिसियन गायिका ऋतु भट्टराईजीलाई लै भौती भौती धन्यवाद दिया। तसरी कार्यक्रम ढोकाभीटलाई दशैं दुत्याको शुभकामना सहित प्रायोजन गरिदियो भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 लाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर धेक्या इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका संगी कृष्ण बिष्टजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार दशैं विशेष देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार। हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सुदूरपश्चिमकी संस्कृति, सुदूरपश्चिमको शान, कलाकर्मीनको ढोकाभीटले गरन्छ पहिचान। देउडा गीत संगीतका क्षेत्रमाइ गायक अशोक बहादुर चन्दको धमाका, सबैका हियमाइ बस्स सफल, उनरा देउडा गीत सुन्न जन छुटाया।
सल्लाह रे सुझावकी निम्ति गायक अशोक बहादुर चन्द, मोबाइल 9865671815।
कान कान झुम्का तेरा नाकमा बोलाउ कि, टाढा टाढा मेरी माया नजिक बोलाउ कि। कान कान झुम्का तेरा नाकमा बोलाउ कि, टाढा टाढा मेरी माया नजिक बोलाउ कि।
काजबारसितै कामै चुचाट धन्य कठै लाडी। काजबारसितै कामै चुचाट धन्य कठै लाडी। दुत्यासम्म सुक्या जैस लाई फुलै भाडी। दुत्यासम्म सुक्या जैस लाई फुलै भाडी। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई साइन अन्सारकी पोइला जिर्या लै गर्या। आज लै आइग्या तमसित ढोकाभीट गद्दाकी लेखा पल्ला खण्डबठे कृष्ण बिष्ट रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति, डोट्याली भाषा साहित्यमा आधारित।